को स्थायी घर गुल्मी जिल्ला हो, तर उनी रुकुममा जन्मिएका हुन्। उनी बुबा गिरी प्रसाद भट्टराई र आमा जमुना भट्टराईको ज्येष्ठ सन्तान हुन्। उनको एक बहिनी छिन् र बुबाको जागिरको सिलसिलामा उनी रुकुममा जन्मिएका थिए र नदिसले रुकुममै आफ्नो प्राथमिक शिक्षा उनले त्यहाँ हासिल गरेका हुन्। त्यस पछाडि गुल्मी फिर्ता भएर गुल्मीमा उनले बाँकी उसको माध्यमिक शिक्षा पुरा गरे र उनले सानैदेखि भनेको करिब 3-4 कक्षादेखि कविता लेख्न सुरु गरेका हुन् र उनले यसको प्रेरणा आफ्नो बुबालाई पनि मान्छन्। गिरिप्रसाद भट्टराई शिक्षक पनि हुनुहुन्छ, अहिले अवकाश प्राप्त गरिसक्नुभयो। उहाँ कवि पनि हुनुहुन्छ र उनले आफ्नो कविताको प्रेरणाको स्रोत बुबालाई नै मानेका छन्। र नदिस त्यस पछाडि गुल्मीमा उनले एसएलसी पास गरिसकेपछि, आफ्नो स्कुल तहको शिक्षा पास गरिसकेपछि काठमाडौँ आए अध्ययनको लागि र उनले विज्ञानमा 12 पास उनले उत्तीर्ण गरे र त्यस पछाडि उनले पुल्चोक इन्जिनियर क्याम्पसबाट उनले कम्प्युटर विज्ञानमा, कम्प्युटर इन्जिनियरिङमा ब्याचलर गरेका छन् र त्यो सकिएपछि उनले नेपालमै केही समय काम गरे र उनी अहिले सफ्टवेयर इन्जिनियरको रूपमा युएसएमा पछिल्लो समयमा 2-3 वर्ष यता उनी कार्यरत रहेका छन्। अब हामी यो कृतिको विमोचन गर्नेछौँ। त्यसको लागि म प्रमुख अतिथि र सम्पूर्ण अतिथिज्यूहरूलाई पनि अनुरोध गर्छु, जो ड्यासमा अगाडि हुनुहुन्छ उहाँहरू सबैलाई अनुरोध गर्दछु र सहयोग गर्नको लागि म बहिनी इनुमालाई अनुरोध गर्दछु।
जस्तो चस्मा लगाएको छ त्यस्तै रङको त्यो दृश्य आउँछ कवितामा र त्यो कवितालाई कमजोर पार्ने, कवितालाई त्यही समयभित्र सिद्ध्याउने पनि त्यसको खतरा हुन्छ। त्यो चस्मा यो कवितामा पाइँदैन, कुनै पनि चस्मा यो कवितामा पाइँदैन, बाघको चस्मा पाइँदैन, प्रतिकारको चस्मा पाइँदैन, यसमा हतियारको चस्मा पाइँदैन। एक किसिमले यी कविता चेत आफ्नो चैतन्यभित्रबाट उम्रिएका छन् र कवि जेको बारेमा कविता लेख्छन् त्यसमा अवतारित भएका छन्। कल्पनाशीलता र अवतार दुईटा फरक कुरा हुन्। कविले कल्पना गर्छ भने ऊ प्रत्यक्ष त्यो मान्छे हुन सक्दैन, त्यो पात्र र त्यो अनुभूति उसले ल्याउन सक्दैन। कवि अवतारमा हुन्छ भने त्यो जुन चिजमा ऊ अवतारित भएको छ त्यो अवतार उसकै अनुभूतिमा उसले लेख्न सक्छ जस्तो मलाई लाग्छ।
केटाकेटीहरू स्कुल जाँदा घर फर्कँदा चटक देखाउँछन्। आमाहरू घाँस दाउरा गर्न जाँदा भारी बोकेर घर फर्कँदा चटक देखाउँछन्। बाबाहरू बजार जाँदा किनमेल गरेर घर फर्कँदा चटक देखाउँछन्। जब गाली गर्छ सरकारलाई कुनै छिमेकी राष्ट्रले, रिस शान्त पार्न ऊ चटक हेर्छ। यो सरकार निर्मित सर्कस हो, तुर्लङ्ग झुन्डिएको छ बौलाहा खोलाको वारपार, देशको नसा जस्तै रुग्ण डोरी, डोरीमाथि चढेर विभिन्न भाव भङ्गीमा सधैँ चटक देखाउँछन् सरकारलाई यिनीहरू यसै गरी। चटक देखाउँदा देखाउँदै कैयौँ पटक खस्छ केटाकेटीको झोलाबाट देवकोटा जस्तै अनुहार र डुबिजान्छ। कैयौँ पटक फुत्कन्छ खुट्टाबाट स्कुल डोर्याउने जुत्ता र बगिजान्छ। कैयौँ पटक भिजाउँछ खिएको डोरीको धार र लेखिजान्छ सपना लेख्ने हत्केला। चटक देखाउँदा देखाउँदै चुडिन्छ आमाको कम्मरबाट नाम्लो र झर्छ आशाको भारी, चिप्लिन्छ बाको हातबाट झोला र असरल्ल पोखिन्छन् खोलाभरि आधारभूत आवश्यकताका कुटिराहरू। शरीरबाट यसरी झर्छ पसिनाको झरना कि नुनिलो बग्छ खोला। चटक देखाउँदा देखाउँदै कति बेला फुस्की जान्छ थकी हत्केला, कति बेला फुकी जान्छ गाँठो, कति बेला खसी जान्छ र मरिजान्छ जहिले जिन्दगी। तर देखाउनै पर्छ।
जिउनको लागि जीवनको मन्जुरी नामामा सरकार बाध्यात्मक हस्ताक्षर गराउँछ यिनीहरूलाई। म स्वयं हुनेछु मेरो मृत्युको जिम्मेवार। सरकारको लागि त यो सर्कस हो, हेर्छ आन्द्रा निस्किन्जेल हाँस्छ, नुनिलो खोलाबाट निकालेर नुन देश समृद्ध बनाउने सपना पनि देखाउँछ र चढेर केबल कारमा भगवानसँग दर्शन भेट गर्न उक्लन्छ माथि। तर यिनीहरूको समाजशास्त्रमा यही त हो जीवन र मृत्यु बीचको मसिनो डोरी अर्थात् तुइन, जो जति बेला पनि चुडिन सक्छ। धन्यवाद।
साहित्यका सम्पूर्ण विधाहरूमा हामीले विशेष गरी कस्तो विषय उठान गर्छौँ र त्यो विषयलाई हामी कसरी पस्कन्छौँ र पस्किएको त्यो जुन शैली छ र त्यो विषयवस्तु छ त्यसलाई हामीले कस्तो विचारधारा, कस्तो चाहिँ त्यो विश्वदृष्टिका आधारमा हामी त्यसलाई व्याख्या गर्छौँ भन्ने कुरा नै प्रमुख कुरा हो। एउटा राजनीति हो, फरक ढङ्गले गरिएको एउटा राजनीति हो, भाषा मात्रै फरक हुन्छ। त्यस कारणले नदिसले जति सामाजिक विसङ्गति विकृतिको बारेमा कविताहरू लेखेका छन् त्यहाँ उनको अलिकति प्रतिरोधी चेत अथवा अलिकति आलोचनात्मक चेत छ होला। एकदम ठोकिन्छ। तुलसी सरले पनि बारम्बार शब्दहरूभन्दा भित्र या शब्दहरूभन्दा बाहिर कविता हुन्छ भनेर भन्नुहुन्छ है उहाँ पनि। अनि विश्वमा त्यो जो जो एकदम चर्चित कविहरू छन् ती कविहरूले पनि के भन्छन् भने भाषा चाहिँ अलिकति त्यो शब्दहरूको अन्तरालमा जुन त्यो पन रहन्छ, त्यो जुन एउटा ग्याप रहन्छ, त्यो ग्यापभित्र चाहिँ अर्थहरू लुकेको हुन्छ र त्यो अर्थबहुलता चाहिँ त्यहाँबाट खुल्छ भन्ने कुरा छ। र नदिसको कविताहरूमा चाहिँ म त्यस्तो खालको अर्थपूर्ण ग्यापहरू चाहिँ कम भेट्छु, मैले कम भेटेँ। मलाई लाग्छ के अरे म तपाईँलाई भन्छु भने जस्तो एउटा छ हाम्रो कविहरूको, मलाई के लाग्यो भने कविता भनेको एउटा साधना हो होइन, लामो साधनापछि बल्ल त्यो कविता आउँछ र कविता चाहिँ लेखिन्छ। तर हाम्रोमा चाहिँ के छ भने अवसरहरूमा दिवसहरूमा चाहिँ कविता लेखिन्छ कि प्रेम दिवस भन्यो कविता, प्रेम कविता लेख्यो होइन, त्यो कविता प्रेमको त अनुभूति आएपछि लेख्नु होला, तर प्रेम दिवसको दिन आएपछि कविता भन्ने हो, कविता लेख्ने भन्ने त होइन, कविता लेख्ने हो। अनि कुनै के यो चाहिँ बागमती सरसफाइ भन्यो अनि त्यो लेख्यो होइन, अथवा के कन्डोम दिवस भन्यो त्यसलाई एउटा लेख्यो होइन, यस्तै यस्तै वातावरण के भन्यो। मैले चाहिँ यो के भन्नु खोजिरहेको छु भने कविता भनेको चाहिँ तपाईँले जब विचारले तपाईँलाई कुनै इस्युले जब हान्न थाल्छ अनि त्यसपछि तपाईँको एउटा लेभलको बिम्बले तपाईँलाई जब चाहिँ के अरे प्रहार गर्न थाल्छ अनि कविता त्यो उथल पुथल मुखुस मुखुस भएपछि बल्ल लेख्न थाल्छ र त्यसलाई अनि के अरे बनाउने होला। हाम्रो यहाँ चाहिँ त्यो दिवसहरू आउने बित्तिकै कविहरू ल्यापटप लिएर बस्न थालिहाल्छन् र रातारात भोलिपल्ट अर्को कविता आइहाल्छ, त्यसले चाहिँ कवितालाई कोमामा पुर्याउँछ भन्ने लाग्छ। अनि अर्को चाहिँ जाउँ अब यो के भन्छौँ नगरकोटतिर जाउँ होइन, अथवा यो ककनीको डाँडामा जाउँ, अनि त्यसपछि कविहरूलाई पहिलो चरण के यो दाल भात खुवाउँ, दिउँसो रक्सी खुवाउँ होइन, तर त्यहाँ दिनभरि बसेर एउटा कविता लेख्नु कि त्यो तत्क्षण एउटा आँसु कवि बनाउने जुन मोह छ नि हाम्रो चाहिँ त्यो यो परम्परा चलन छ नि, त्यसले पनि कवितालाई चाहिँ घाटा पुर्याइराखेको छ भन्ने लाग्छ। अर्को चाहिँ हाम्रो दैनिक पत्रिकाहरूमा जब कविता आउन थाल्यो त्यो त धेरै राम्रो कुरा हो, तर हाम्रोमा चाहिँ त्यो पाना भर्ने त्यो डेडलाइन लिएर जब कविहरू चाहिँ कविता लेख्न थाल्छन् त्यसपछि कविता बिग्रिन्छ भन्ने लाग्छ। र अर्को कुरा चाहिँ मेरो कविता म छापेको 6 महिना भयो भन्नुभयो कविहरूको मलाई सुन्दा, त्यो के भन्ने नामको निरन्तरताको लागि होइन। त्यो भनेको जस्तो मनु मन्जिलको मैले नयाँ कविता नपढेको धेरै भयो, तर पनि मलाई उनका चाहिँ के अरे कविताहरू मनपर्छ भनेको उनले हप्तै पछि के अरे कविता लेखेर मात्रै मनु मन्जिल भएको हो होइन, अथवा रिमाल बितेर उहिले गयो, तर हामी किन त्यति सानो किताबको बारम्बार किन चर्चा गर्छौँ? त्यस कारण त्यो देखिराख्नुपर्ने त्यो चाहिँ मनोविज्ञानबाट ग्रस्त भएपछि त्यो कवितालाई यति धेरै चाहिँ हामी कविताको त्यो जुन त्यो मर्म छ त्यो नबुझेर हामीले यसले एकदम फितलो बनाइरहेको छौँ जस्तो लाग्छ। त्यस कारण त्यस्तो कुराहरूमा चाहिँ अब हामीले अलिकति सोच्नुपर्छ होला। अनि नदिसको कविताको एउटा सकारात्मक पक्ष चाहिँ के हो भने यो पर्यावरण सम्बन्धी अलिक कविताहरू पछिल्लो समयमा आइराखेका छन्, जुन कि मार्क्सवादी खेमामा चाहिँ त्यो त्यति बहसको विषय थिएन, तर पछिल्लो समयमा यहाँ आहुति लगायत अरू चाहिँ मार्क्सवादी कविहरू पनि पर्यावरणसँग चाहिँ हामीले अब मार्क्सवादलाई जोडेर र कवितालाई पनि अब हामीले जोडेर लानुपर्छ भन्ने कुराहरू आइरहेको छ। त्यो चाहिँ एकदम हो, संवेदनशील विषय हो भन्ने लाग्छ। किनभने यो प्रकृति रह्यो भने अथवा यो पृथ्वी रह्यो भने त के अरे हाम्रो समाज रहन्छ, राजनीति रहन्छ, होइन? प्रकृतिलाई कसरी जोगाउने भन्ने कुरा चाहिँ त्यो मार्क्सवादसँग जोडेर जाने कुरामा चाहिँ म त्यसलाई सकारात्मक रूपमा लिन्छु र नदिसका केही कविताहरूमा चाहिँ त्यस्तो म भेट्छु है।
हरेक दिन जस्तै आज पनि म ठिक समयमा कम्पनी आइपुगेँ। म भित्र छिर्नै खोज्दा मलाई रोक्दै गेटपालेले भन्यो, कसलाई खोजेको? म वर्षौँदेखि यहीँ काम गरिरहेको कर्मचारी हुँ, मजाक नगर न, मैले भने। आश्चर्य, बिल्कुल अपरिचित नजरले मलाई हेर्दै हुत्याइदियो उसले मलाई। संयोगवश उछुटिएछु एउटा ऐना अघिल्तिर। ज्या, हतार हतारमा आज मैले मलाई ह्याङ्गरमै छुटाएर आएछु।
भनाइको अर्थ कविले श्रोता र पाठकको इच्छा र चाहना अनुसार लेख्ने होइन भन्ने पक्षमा म छु। नत्र कविता कविता हुँदैन। कविताले तालीको निम्ति लेख्नुपर्छ भन्ने पक्षमा छैन। आजकल हामी कविता चाहिँ तालीको निमित्त बढ्ता लेख्न थालेका छौँ। त्यस्ता कविताहरू ताली पाएपछि त्यति बेला नै मर्छन्। अर्को चाहिँ फेरि के भने मैले भन्ने गरेको छु, गालीको निमित्त पनि कविता लेख्ने होइन र कसैले गाली गर्छ भनेर डराउने पनि होइन। वास्तवमा आफूलाई लागेको कुरा इमान्दारीपूर्वक आफूले भन्ने लेख्ने हो अथवा आफूलाई नढाँट्ने हो। अर्को अर्थमा इमान्दारिता कायम राख्ने हो। त्यो दृष्टिकोणले हेर्दा र कवितालाई परिभाषा गर्ने पक्षमा म छैन। त्यो चाहिँ स्कुल कलेज विश्वविद्यालयका प्राध्यापकहरू प्रशस्त छन्, तिनले गरिहाल्छन् र ती तिनका पेसा हुन् र ती कमाइ खाने भाँडो पनि हो। तर कविले चाहिँ जरुरी छैन पहिला कविताको परिभाषा गरेर कविता लेख्ने। कविको कविता पढिसकेपछि कविता कस्तो हुन्छ भनेर थाहा पाउनुपर्छ पढाउने प्राध्यापक या कविताको आलोचना गर्ने समालोचकहरूले। कविता पहिला हो, आलोचना पछि। त्यसैले म भन्ने गर्छु, कवि प्रथम पङ्क्तिका स्रष्टा हुन् भने आलोचक दोस्रो पङ्क्तिका स्रष्टा। किनभने तपाईँले कविता नलेखिकन, तपाईँले निबन्ध उपन्यास नलेखिकन नाटक लेखेर त्यसमाथि आलोचना गर्न पाउनुहुन्छ? पाउनुहुन्न, पाइँदैन। त्यस अर्थमा त्यो बाई प्रोडक्टको रूपमा समालोचनाहरू आउँछ। तर समालोचना पनि सृजनात्मक हुनुपर्छ, सचेत हुनुपर्छ र सिद्धान्तबाट डोरिएर दसैँको हाम्रो बोको जस्तो भएर हिँड्न चाहिँ हुन्न। कविले जहिले पनि कविता भनेको आत्मसंवाद पनि हो। यो ओठले ढाँट्छ, अरूसँग कुरा गर्नुपर्दा स्वयं मान्छेले पनि आफैलाई ढाँटेर कुरा गर्न सक्छ, तर आफैसँग कुरा गर्दा मान्छे ढाँट्न सक्दैन। र कविता त्यसैले आत्मसंवाद हो, आफैले आफैसँग कुरा गरेको हो र त्यो छापिएर प्रकाशित भइसकेपछि मात्रै अरूले सुन्न र देख्न पाउँछ भन्ने पक्षमा म प्रष्ट छु। त्यसैले कविता एकातिर आविष्कार हो भने सँगसँगै सिर्जना। आविष्कार मात्रै होइन, त्यो बढ्ता सिर्जना हो। र आविष्कार त वैज्ञानिकहरू गर्छन्। वैज्ञानिकहरू आविष्कार कसरी गर्छन् त भन्दा नयाँ वस्तुको सिर्जना गर्दैनन्, प्रकृतिमा निहित सत्यको उद्घाटन गर्छन्, त्यो हो आविष्कार। तर कविहरू चाहिँ प्रकृतिमा निहित भएका नभएका वस्तुको सिर्जना गर्छन् कविताको माध्यमद्वारा। कविता लेखेर जुन कविता जस्तो अहिले नदिसले यो हॉगामा झुन्डिएको आत्मकथाभित्र लेखेका 45-50वटा कविताहरू छन्, ती कविताहरू त्योभन्दा अगाडि अस्तित्वमा थिएन। त्यसैले कविता सिर्जना गर्दा कविहरू चाहिँ के हुन्छ भने आमा बाबु जस्ता हुन्छन्, तिनीहरू जन्म दिन्छन् कविता। जसरी आमा बाबुले उनका छोराछोरीहरूलाई जन्म दिन्छन् या ती कहिले अघि अस्तित्वमा थिएनन् र तिनले जन्म दिएपछि ती अस्तित्वमा आउँछन्, त्यसरी नै कविहरूले कवितालाई बाहिर अस्तित्वमा ल्याउँछन्। त्यो दृष्टिकोणले कविहरू चाहिँ, मैले कविता वाचन गर्दा यहाँ हल्ला गरेर अनेक किसिमका बाई प्रडक्ट निकालेर म अखबार पढ्दा पनि कविता जस्तो पढ्नुहुन्छ तुलसी दिवस भनेर कुरा गर्छन्। मैले भने तुलसी दिवसले अखबार पढ्दा कविता जस्तो त हुन्छ, तर कविता हुँदैन। अखबारमा कविता लेखेका हुँदैन, तर कविता छ भने चाहिँ कविता पढ्दा चाहिँ सायद अरूले पढेको भन्दा कविता जीवन्त भएर आउन सक्छ। त्यसको मूल कारण हो कविताको मर्म, कविताको अर्थ, कविताको अनुभूति र संवेदना, भावना आदिलाई तपाईँले हृदयङ्गम गरेर कविता वाचन। अघि फेरि ईश्वर बल्लभको कुरा गरेको थियो होला है गुरुले। ईश्वर बल्लभ मेरा घनिष्ठ मित्र हुन्, अहिले उहाँ हुनुहुन्न, तर कुरा के गर्थ्यो भने उहाँ चाहिँ बेला बखतमा भन्दा कवि भाइ भन्ने गर्नुहुन्थ्यो। मैले भने यो के हो भाइ भने, यो कवि भाइ साई हुँदैन, त्यो र सामाजिक सम्बन्धमा कवि हुन्छ, नभए काका कवि हुने भयो, बाजे कवि हुने भयो, बाबु कवि हुने भयो, यो त हुँदैन यसरी नातासँग जोडेर काका भाइ कवि भनेर भन्नु। कवि भनेर स्वीकार गरिसकेपछि कोही काका कवि, कोही भतिजा कवि, कोही बाजे कवि, कोही नाते कवि भन्ने हुँदै हुँदैन। त्यो हाम्रो खेतको गडा जस्तो एकदम माथि तरेर जाने हुँदै हुँदैन। त्यहाँ सबै समान तहमा उभिन्छन् र कविहरू सबै समान हुन्छन्। ती चाहिँ भर्खर लेखेका हुन्, धेरै अगाडि लेखेका हुन्, त्यहाँ त्यस दृष्टिकोणले हेर्ने हुँदैन। त्यस दृष्टिकोण भनाइको मतलब के त भन्दा भर्टिकली हेर्ने एप्रोच त तिमी तपाईँहरू सरकार गरिब प्रवरमा होला, कविता र कविमा त तिमी तपाईँहरू सरकारको दृष्टिकोण र धारणा हुँदैन र सम्भव छैन। कवि भइसकेपछि, स्रष्टा भइसकेपछि सबै समान हुन्। यो नदिस चाहिँ केबाट थियो, यो द्वैतबाट अद्वैततिर आएको जस्तो लाग्यो कि नदिस नदिस भनेर लेख्थ्यो होला पहिला, अहिले नदिस मात्रै भयो। त्यसकारण एकमा भएर आयो, अझ बलियो भएर आएको हो कि कविता लेखेर भन्ने सोच लागिरहेको छ। दोस्रो कुरा, नदिसका कविताहरू निश्चित रूपमा नौला नयाँ क्षितिजको उद्घाटनतिर नयाँ बाटो लिएर नयाँ क्षेत्र विस्तार गर्ने बाटोमा अग्रसर छ भन्ने कुरामा म प्रष्ट छु। धेरै कविहरू मैले पढेको छु। अब यो कविताहरू चाहिँ कहिलेकाहीँ के हुन्छ भने आफ्नो विचार मन पराउने ढङ्गले लेखिदिए ताली ठोक्ने, प्रशंसा पनि गर्ने, अनि त्यसलाई त्यसैको विषयबाट चर्चा पनि गर्ने, आफ्नो विचार मिलेन भने नगर्ने, कवि नै होइन भनेर पनि सोच्ने। त्यो दृष्टिकोणबाट म चाहिँ अलग छु। सायद त्यसरी तपाईँको अलग अभियानमा सामेल हुन आएको हुँ। भनाइको अर्थ के, परम्परासँग अलग ढङ्गले, नयाँ ढङ्गले, नयाँ भत्काएर, नयाँ रूप र नयाँ रङ्ग र नयाँ छन्द वा नयाँ विधान र नयाँ दृष्टिकोण लिएर आउन सक्ने सामर्थ्य भएका व्यक्तिहरू नै कवि भएर स्थापित हुन्छन् भन्ने कुरामा म प्रष्ट छु। अनि दोस्रो कुरा, यो कविता लेखेर के पाइन्छ? नेपालमा त्यो छ नि, बाबुआमा पनि कविता लेखेपछि अल्मलिन्छ है, डाक्टर हुने इन्जिनियर भएर पैसा गर्न पाइन्छ भन्ने छ, उतैतिरबाट लाग्नेहरू बढी छन्। मैले भने डाक्टर र इन्जिनियर भन्दा कवि के कम हुन्छ? कविताकै नाममा संसारको 3/4 संसार घुमेर म आएको छु। अब साँच्ची भन्नुहुन्छ भने अहिले पनि यो वर्षभित्र 5-7 ठाउँमा मलाई निम्तो छ र म जान सक्छु, गएको छु। सरकार पनि चाहिँदैन, एकाडेमी पनि चाहिँदैन। कविको शक्ति र सामर्थ्य छ र बोल्न सक्ने हिम्मत र आँट छ र आफ्नो दृष्टिकोणलाई प्रत्यक्ष रूपले राख्न सक्ने सामर्थ्य छ भने त्यो देश मात्र होइन, देशदेखि बाहिर अलग ठाउँमा पनि स्वीकृत हुन सक्छ भन्ने कुराको प्रमाण म तपाईँलाई र बन्न सक्छु। र हाम्रा कवि लेखक बनाउँदाहरू चाहिँ मलाई के चाहन्छु भने त्यो गुफामा बस्ने होइन, कुनै झोपडीमा बस्ने होइन। कवि लेखक पनि खालि झोपडीमा बस्नुपर्छ भन्ने छ, कवि लेखक जहिले किनारबाट हिँड्नुपर्छ भन्ने छ। स्रष्टाहरू के मूल मार्गबाट हिँड्न सक्दैनन्? के त्यहाँ राजनीतिका नेताहरू मात्रै हिँड्ने हुन्? देशलाई चिनाउने र देशको पहिचानलाई व्यक्त गर्ने सामर्थ्य र शक्ति भएका देशका नागरिक भनेको कवि र लेखकहरू नै बढी हुन् र अथवा स्रष्टाहरू नै बढी हुन् भन्ने कुरामा दुई मत छैन भन्ने कुरामा म प्रष्ट छु। यस अर्थ लगाउनुहोस्, त्यो बेग्लै कुरा हो। कहिलेकाहीँ कविताको अर्थ पनि लाग्दैन, यो अर्थैमा मात्रै कुदिरहनु पर्छ भन्ने जरुरी छैन। अर्थ त लगाउनु पर्छ, लाग्छ आफूले। अब पानी छैन लाग्यो, पानी भन्दा लगाउँदा चोखो पानी हो कि अब फोहोर पानी हो कि मैलो पानी हो कि अब के के पानी हो, धेरै पानी त आउँछ नि, लाउने त अर्थ आफूले र सन्दर्भसँग जोड्ने कुरा हो। सन्दर्भ त त्यही हो नि। यसले हावा खायो भनेपछि अब के खायो? हावा खायो, हावा खायो भनिरहेको छ। अब साँझमा निस्केको भए डुल्न निस्क्यो, हावा खाने निस्क्यो भन्ने भयो होइन। जात दिएको छ भने फेल भयो, अलि रोग लागेर ओछ्यानमा छ भने मर्यो। ल हेर्नुहोस्, सन्दर्भ नभइकन अर्थ खोल्दै खोल्दै कवितामा पनि बिम्बको सन्दर्भको कुरा, शब्दको अर्थको सन्दर्भको कुरा सान्दर्भिक रूपले नहेरिकन, त्यस कारण समय, काल, स्थान अनि एक्सन, एक्टर्सहरू महत्त्वपूर्ण हुन्छ। सधैँ देशमा के यसरी नै भुइँचालो जान्छ राजनीतिक रूपमा, के सामाजिक रूपमा, के देशमा भुइँचालो चाहिँ भौतिक रूपमा मात्रै गइरहेको छैन। त्यसकारण यो भुइँचालो भनेको चाहिँ नदीमा बाढी सधैँ आउँछ? आउँदैन नि यार। मान्छेको जीवनमा बाढी सधैँ आउँछ? आउँदैन। तर कहिलेकाहीँ आउँदा नदीको पानी चाहिँ त्यही पानी जस्तो लाग्छ, बिहान हेऱ्यो बेलुकी हेऱ्यो त्यही पानी, यो पानी त यहीँ बसिरहेको छ जस्तो लाग्छ। भरे उहाँ बिहानको पानी पुगेर उहाँ कहाँ पुगिरहेछ, अर्को पानी आइरहेछ, रङ चेन्ज नभएपछि त उही जस्तो लाग्दो रहेछ। अनि त्यही भएर एकछिनपछि पानी परेर बाढी आएको भए त्यही पानी धमिलो हुन्छ, ए बाबा धमिलो भयो भनिरहेको। मेरो भनाइको अर्थ के भने अर्थ ग्रहण गर्दा त्यसलाई व्यक्ति विशेष र राष्ट्रको समाजको अर्थ त्यसलाई लिँदा कसरी लिने हो भन्ने सन्दर्भ जरुरी छ। र अनि अब मैले अघि के अरे उसले नै सुशान्तले भने जस्तै मेरै कविताहरू संसारैभरि वाचन गरेको छु। दुई थरीको कविता हुन्छ, एउटा स्थानको के अरे भौगोलिक प्रकृतिसँग, अर्को चाहिँ सामाजिक संस्कृति र उसँग सम्बन्ध छ। त्योसँग सम्बन्ध नभएको अर्थै नखुल्ने रहेछ, कवितै नबुझिने। अर्को अङ्ग्रेजी नै बोलिरहेको छु अनुवाद भनेर अमेरिकामा गएको बेलामा म चाहिँ अमेरिकन गभर्मेन्टको निम्तोमा चाहिँ 4-5 पल्ट अमेरिकामा, अनि युनिभर्सिटीहरूमा कविता कवि भनेर चिनाएपछि कविता वाचन गर्न लगे। कवि अङ्ग्रेजीमा कविता वाचन गर्न चाहिँ बुझ्दैनन् अङ्ग्रेजी बोल्ने। अनि मैले भने भाषा मात्रैले कविता हुँदैन। त्यति बेला थाहा भयो मलाई, संस्कृतिसँग नजोडिकन कविता निजत्वले नदी। अब यो जम्मै कुरा गरिसकेपछि वास्तवमा नदीशका कविताहरूमा एउटा उज्यालो भविष्य मात्र होइन वर्तमान पनि देखेको छु मैले। उनका कविताहरूमा अब यहाँ उसलाई 7-8वटा भिन्न खण्डमा विभाजित गरिएको छ र तिनले चटकको आफ्नै चटकको परिच्छेदभित्र राखेको छ। अगाडिकाहरू पनि छन्। परिच्छेदभित्र कविताहरू सायद कालखण्डका विषयगत रूपले अथवा के रूपले उसले विभिन्न खण्डहरू बनाएर राखेको र कविताको विषयमा छोटो अगाडि कविता लेखन कसरी थालेको हुँ के हुँ मा जो सन्दर्भहरू उठाएको छ त्यो पनि अत्यन्त सान्दर्भिक मलाई लागेको छ। र कवितालाई जहिले पनि आफूले खोजे जस्तो ढङ्गले अर्को कविले लेखिदियोस् भन्ने चाहना राख्नु मेरो विचारमा अनुचित हुँदैन। मैले तपाईँले खोजे जस्तो कविता लेख्ने आउँदैन। मैले चाहे जस्तो, मैले खोजे जस्तो, मैले अनुभूत गरे जस्तो, मैले अनुभव गरे जस्तो, मैले चिन्तन गरे जस्तो मेरो कविता हुनुपर्छ भन्ने कुरामा अरूलाई मनपर्छ र मन पर्दैन अर्थ छैन। समालोचकहरू या अन्य कविहरू पनि या यस्तै विषयमा बोल्नेहरू पनि के भन्छन् भने कविता त राम्रो छ तर अन्त्यमा यसो नभनेर यसो भनिदिएको भए अझ राम्रो हुने थियो, त्यसो भनेर उसैले कविता लेखेको भइहाल्छ नि। कविले यत्रो कविता लेखेको कविताले कविता लेख्नु पनि जरुरी छैन नि, आवश्यक छैन नि। उसले खोज्ने वास्तवमा के हो त भन्दा कविले लेखेको कविताभित्र स्वयं कविले के भन्न खोजेको छ त्यो बढ्ता महत्त्वपूर्ण छ भन्ने कुरासँग म बढी सहमत छु। गरेर यो हाँगामा झुन्डिएको आत्मकथा लिएर आउने नदीशलाई म त रातो कपडा ओछ्याएर तुल ओछ्याएर स्वागत गर्छु। नयाँ कविहरू आउन्, त्यही शक्ति र सामर्थ्य देखाएर उनीहरू हामीभन्दा अगाडि जाउन् र हामीभन्दा अर्ध लोकप्रिय मात्र होइन, विशेष रूपमा संसारभरि प्रसारित हुन्। मेरो चाहिँ इच्छा र चाहना त्यही हो। यो नदीशलाई म चाहिँ हृदयदेखि नै स्वागत गर्छु र उनले लेखेका कविताहरू उनकै पृष्ठभूमिबाट हेर्ने दृष्टिकोण म अपनाउँछु। र मैले चाहिँ भन्ने हो भने म त यहाँ त कति कविता मैले त मन पराएको छु, कति कविताहरू, चाहे कछुवाको काँध किन नहोस्, कछुवाको काँध अहिले के अरे परेवाको कुरा गरिरहेको छ नि, परेवाको कुरा, परेवा भनेको के हो? शान्तिको प्रतीक, परम्परागत रूपमा शान्तिको प्रतीक भएर बसेको परेवालाई उसले बेग्लै ढङ्गले लेख्ने एउटा आँट र हिम्मत गर्यो। त्यो त म त खुलेर प्रशंसा गर्छु। त्यो ठाउँमा कति ठाउँमा असहमति होला, सहमति होला, सम्पूर्ण रूपमा त्यो पूर्ण नहोला, जरुरी छैन। कहिले काहीँ हेर्नु, मैले भनेको पनि छु अमेरिका। म 4-5 वर्ष अगाडि यही नै कन्भेन्सन न्युयोर्कमा चिफ गेस्ट भएर गएको थिएँ। अनि मलाई चाहिँ एकदम त्यो उनले त नेपालको राजनीति, नेपालको के के कुरा मैले तपाईँहरूको यहाँको नागरिक हो कि होइन भनेर सोधेँ। भन्दा नागरिक हामी त धेरै जस्तो यहाँका छौँ, अमेरिकाको, त्यसो भए के को कुरा गर्नुहुन्छ तपाईँहरू? नागरिक रूपले त अमेरिकन भइसकेपछि नेपालको चिन्ता के को त तपाईँलाई? खालि तपाईँ त खालि के भने भाषिक रूपले, जातीय रूपले नेपाली, नागरिक रूपले, सार्वभौमिकताको रूपले तपाईँ अमेरिकन। यो सत्यलाई त मान्नुपर्छ नि, हामीले स्वीकार गर्नुपर्छ नि हामीले यसलाई। भने नदीशले यो देशको प्राकृतिक सौन्दर्य सँगसँगै अथवा प्राकृतिक विशेषता सँगसँगै सामाजिक सांस्कृतिक विशेषताभित्र पसेर कवितालाई वैयक्तिक अनुभूति र संवेदना र अनुभवको चास्नीमा पिसेर कविता लेखेको कुरा यो कविताहरू पढ्दा मैले अनुभव गरेको छु।
झुन्डिएको होस् सगर छोएर निहुरिएको बाँसको टुप्पामा अस्ताउँदै गरेको जुनको आधा आकृति, फुल्दै गरेको होस् क्षितिजमा एक्लै उभिएको पैयुङको हाँगामा उदाउँदो घामको आधा आकृति, आधा घाम आधा जुनको मायालु संसर्गबाट सिन्चित होस् बैजनी रङमा आकाश, आफ्नो उज्यालो चेहरा निल्दै गरेका टिलपिल टिलपिल ताराहरूले सृजना गरून् आकाश गङ्गामा दिनको उज्यालोमा हराउँदै गइरहेको ईश्वरको एक अमूर्त चित्र। त्यो यस्तो बिहानी होस् पृथ्वीको कौमार्य बटुलेर तप्प झरुन् पृथ्वी जस्तै एकजोडी शीतका थोपा बन्द हुँदै गर्दाका आँखाका ढकनीहरूमा कि कञ्चन शीतलता छाओस् निभ्दै गरेको जिन्दगीमा। बतासले बटुलेको होस् सुत्केरी माटोको आलो गन्ध र ओछ्याइदियोस् आफूलाई सुसुप्त हुँदै गइरहेको इन्द्रियहरूको बिछौनामा। यस्तो पल होस् तरङ्गित हुने गरी कतै यौवन सुमसुमाइदियोस् कसैले यसरी हत्केलाहरू कि अनुभूत गरौँ जिन्दगीबाट ओझेल परेको पहिलो प्रेमको किशोर स्पर्श। त्यो रुमानी मौनतामाझ कता कता झङ्कृत भइदियोस् आक्कल झुक्कल अबोध बालकको जिज्ञासु तोते बोली। मर्नु छैन यार, मर्नु छैन यार, यात्राको लम्बाइ नाप्नै नसक्ने गरी थकित भइसकेपछि पाइलाहरू। मर्नु छैन यार, सपनै देख्न नचाहने गरी बुढो भइसकेपछि मस्तिष्क। मर्नु छैन यार, जब अनुदत्त सम्झन थाल्नेछु यी ब्रह्माण्डका जम्मै रहस्यहरू। मर्नु छैन यार, एकोहोरो भोगाईको दिगदारीले जब सकिनेछन् जीवनबाट यक्ष प्रश्नहरू। हेर्दै गर्नु बालक जस्तै जिज्ञासु नजरले आफू बाँचेको संसार, गहिरो घोत्लिनु उसको अबोध जिज्ञासाहरूमा, यसरी मात्तिनु कसैको प्रेममा कि चुर्लुमै डुब्नु पागल नदीको घुमरीभित्र, लागिरहनु मनभित्र यस्तो भोक जस्तो कि निल्न सक्नु सम्पूर्ण ब्रह्माण्ड। उत्रिएपछि आँतबाट यावत नसा यावत भोक, बिताउनु छैन कुनै अल्छी समय। कसरी मर्नु यार लतारेर चरम सुख पछिको आलस्यता, सम्भोग गर्दा गर्दै रहरका रङहरूसित नमेटिँदै ज्ञानको असीम तिर्खा, बाँकी छँदै जिन्दगी जिउनुको हुटहुटी होस् न एउटा तरुण मृत्यु। फुलको तरेलीबाट जब खस्छ शीतको थोपा नीरव तलाउमा तप्प छुटियोस् त्यसै गरी जिन्दगीको तरेलीबाट आत्मा।
यहाँहरू सबै यो कार्यक्रममा आइदिनु भयो, मेरो पुस्तकमाथि समीक्षा राखिदिनु भयो वक्ताहरूले, ती मेरो लागि मार्गदर्शक हुन्। मैले आगामी दिनहरूमा सुधार्नुपर्ने कुराहरू, मैले मूल्याङ्कन गर्नुपर्ने कुराहरू नै हुन्। यी मेरा मार्गदर्शन हुन् आगामी सृजनाका।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र मेरो कविताहरू मन पराइदिएर र मेरो यो कवितालाई पुस्तकको आकार प्रदान गर्नुपर्छ भनेर घचघचाइराख्ने अलग आर्ट हबलाई पनि धेरै धेरै धन्यवाद। उपस्थित भएर मेरा कविताहरू सुनिदिनु भयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन्छु। धन्यवाद।
रेडियो हिमालय.कमबाट यो प्रत्यक्ष प्रसारण भइराखेको छ। बुद्धि विश्वकर्माजी हुनुहुन्छ प्रसारणमा, उहाँलाई पनि हामी हार्दिक आभार व्यक्त गर्छौँ। त्यसै गरी यो पुस्तकको जुन भित्र पनि स्केचहरू हामीले रेखाचित्रहरू प्रयोग गरेका छौँ, राखेका छौँ र यो कभरमा पनि राखेका छौँ। यसको रेखाचित्र गर्नुहुने ललित कलाकार विद्यार्थी भरत राईज्यू हुनुहुन्छ भने म उठिदिनु हुन अनुरोध गर्दछु। र उहाँलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ कलमको तर्फबाट, प्रकाशकको तर्फबाट।
को निमन्त्रणा यो हाँगामा झुन्डिएको आत्मकथा कविताकृतिको विमोचनमा सम्पूर्ण आएर उपस्थित भइदिनु हुने सम्पूर्णलाई र प्रमुख अतिथिज्यू, सम्पूर्ण साहित्यिक व्यक्तित्वहरू, पत्रकार मित्रहरू र प्रत्यक्ष प्रसारणमा सहयोग गर्नुहुने हाम्रो बुद्धि विश्वकर्मा, उहाँसँग मेरो धेरै पुरानो चिनजान छ, लगभग 15 वर्ष पुरानो। रेडियो हिमालदेखि उहाँले प्रसारण गरिराख्नु भएको छ। उहाँहरू सम्पूर्णलाई फेरि एकचोटि धन्यवाद भन्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु।